Hello, good afternoon, you beautiful ladies and gentlemen. Welcome back to the channel है। र आजको भिडियोमा चाहिँ अब के छ भने खास आज चाहिँ अब एकदमै डेन्जरस रोड I'm gonna try होइन। अब यो सिक्किममा चाहिँ एकदमै डेन्जरै होला होइन, यति बेसी स्टिफ रोड छ है, त्यसले गर्दा चाहिँ एकदमै खतरनाक रोड छ नि त। अब यो अगाडि युटिलिटीको लोड बोकेर देखिहाल्नु भयो कतिको स्पिडमा कुद्दैछ होइन। He's gonna disturb me. एकदमै बेसी स्टिफ रोड छ नि त, त्यसले गर्दा चाहिँ एकदमै केयरफुल भएर राइड गर्नुपर्छ है। अन्त खुसीको कुरा चाहिँ के रहेछ भने आज यहाँ आउँदा चाल पाइयो होइन, अब यो रोड कति साल पहिला बनिएको है, यो रोडलाई पनि अब अहिले चाहिँ अब वाइडनिङको प्रोसेस गर्दै रहेछ नि त, अब बढाउने रोड बढाउने क्रम चलिरहेको रहेछ नि त। सो अब स्टिफ भए पनि रोड चाहिँ अलिक ठुलो छ भने चाहिँ एकदमै सुविधा हुन्छ नि त होइन। अब ओभरटेक गर्न पास दिनलाई अलिकति समस्या कम हुन्छ नि त। नभए चाहिँ यस्तो रोड छ नि त एकदमै बेसी स्टिफ है। एकदमै हाइपर राइड गरौँ भनेको सकिँदैन होला है, तर यस्तो छ नि त एकदमै स्टिफ टर्निङ चाहिँ त्यति नै डेन्जरस छ होइन। जस मजा आउँछ तर यस्तो राइडमा, यस्तो बाटोमा राइड गर्नु पाउँदा पनि है। यो सबै चाहिँ सखुवाको जङ्गल हो नि त। अब इङ्ग्लिसमा के भन्छ सखुवालाई होइन, अब नेपालीमा सखुवै भनेर चिनिन्छ। अहिले अब यो फाटकको टक्कै मुखमा आइपुग्यो नि त। अन्त अहिले चाहिँ यहाँ चाहिँ अब एकछिन ढुङ्गा अनलोड गर्दै रहेछ नि त टाटाले, अब भित्ता वाल लाउनुको लागि होला नि त होइन। कस्तो हुइरहेको यसरी लाउँदैछ नि त जग्गा जग्गा वाल होइन, रोड बढाउनुको लागि चाहिँ। सो फाइनली चाहिँ अब त्यो फाटक काटेर च्याखुम तेर्सो लाग्यो नि त। र अन्त तपाईँहरूलाई अब आज अघि होलीको भ्लग कस्तो लाग्यो होइन, आज होली, अब होलीकै टाइममा चाहिँ यसो बाहिर निस्केर भ्लग गर्न पनि मिल्यो नि त। आज अब यो भिडियो चाहिँ अब त्यस्तो खास अब कतै केही थिएन, अन्त अब रिटर्न हुँदाखेरि किन अब त्यतिकै जानु भनेर चाहिँ भिडियो स्टार्ट गरेको थिएँ नि त। I hope अब तपाईँहरूलाई यो भिडियो पनि राम्रो लाग्छ होला होइन। हाम्रो अब च्याखुम तेर्सो रोड पनि एकदमै दामी छ नि त, एकदमै स्मुथ छ नि त राइड गर्नलाई होइन। त्यसले गर्दा चाहिँ आज अब यो बाटो आएको नि त, नभए चाहिँ अब त्यस्तो बेसी यो बाटो हिँडाइ हुँदैन।
डेन्जरस पनि छ एक प्रकार, अब रमाइलो रोड पनि छ होइन। तपाईँहरू अब एकताल ट्राई दिनु सक्नुहुन्छ यो रोडलाई पनि। अब मोटो भ्लग गर्नेलाई मात्रै होइन, नगर्नेले पनि अब यसो राइडको इन्जोय त गर्नु पायो नि त होइन। र भिडियो चाहिँ अब एकदमै स्किप नगरी हेरिदिनु होला है, मेन अब मेरो अरू जे भए पनि। र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ अब सब्सक्राइब गरिदिनुहोस् है। If you are existing subscriber, then hit that like button, share the video होइन, धेरैभन्दा धेरै सेयर गर्ने ट्राई गरिदिनुहोस्। यस्तै अब एकदम इन्ट्रेस्टिङ भिडियोहरू ल्याउने ट्राई गर्छु। रोड एकदमै मजा छ, अरू जे भए पनि है, फिल चाहिँ आउनु पऱ्यो नि त बाइक कुदाउँदाखेरि होइन। राइड इन्जोय गर्नुहोस् है तपाईँहरू पनि है। आज जे भए पनि दिन चाहिँ एकदमै दामी भएको छ है। नभए चाहिँ हिजोसम्म चाहिँ एकदमै पानी परिरहेको थियो नि त, जाडो एकदमै बेसी होइन। मार्च लागिसकेर पनि जाडो चाहिँ गएकै थिएन नि त। अन्त त्यसले गर्दा चाहिँ आज दिन एकदमै रमाइलो भइरहेछ नि त। त्यो मैले भनेको जग्गा चाहिँ आइपुग्यो होइन। तपाईँहरूलाई अब म अलिकति यहीँबाट देखाउने ट्राई गर्छु है। अन्त यहाँतिर चाहिँ एकदम बेसी भयङ्कर जङ्गल छ नि त। एक दुईजना मान्छे पनि देखेको छु है घुम्नु गएकोहरू। र अन्त अब एकछिन त्यहाँनिर भिडियो सिडियो सानो अलिअलि सुट गरेँ होइन, सिनेमेटिक्सहरू। I hope तपाईँहरूलाई राम्रो लाग्छ होला। अन्त आजको भिडियो अब त्यस्तो खास कतै टाढो नगए पनि तपाईँहरूले अब यसो हाम्रो छेउछाउको के कस्तो छ माहौलहरू भनेर चाहिँ अब अलिकति देखाउँ भनेर चाहिँ सोचेको थिएँ नि त। र अब तपाईँहरूलाई यो भिडियो पनि राम्रो लाग्छ होला है। र लाइक सेयर सब्सक्राइब गर्न एकदमै नभुल्नुहोस् है। र अन्त अब आजलाई भिडियो पनि यहीँतिर एन्ड गरौँ, किनभने चाहिँ अब मेरो क्यामेराको पनि ब्याट्री अलिकति खतम हुन लाग्यो नि त। त्यसले गर्दा चाहिँ अब धेरै भिडियो लामो बनाएर पनि तपाईँहरूलाई बोरिङ हुन्छ होइन। त्यसले गर्दा चाहिँ आज अब यो भिडियोलाई चाहिँ अलिकति सर्ट राख्ने ट्राई गरेको छु।
So yeah, thanks for watching today's video. Keep supporting, keep loving. Till then, have a nice day, stay safe, ride safe. Bye bye, see you in the next video. है। बाइक तेरी कत्रो थियो बम्पर।